भन्ज्याङ चाहिँ दोस्रो भेडेटार भनेर चिनिन्छ है साथीहरू। तातो घाम, बिहान टक्क घाम लाग्दैन। धजे डाँडा चाहिँ यो है।
बजे होइन, धजे।
ए, त्यतिखेर तिमीहरू त सिँगान दिन्छ।
त्यतिखेर यहाँ हगेको याद छ भन्नु खोजेको।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई समीर मुनाल युट्युब च्यानलमा। अनि सो हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने म पनि एकदम फुल्ली फिट एन्ड फाइन होइन। अनि सो साथीहरू, मैले चाहिँ टक्क लाएर डाइरेक्ट कारखानाबाट भिडियो सुरु गरेँ। ल अब सो हामी चाहिँ चिरी भन्ज्याङको यात्रा गर्न आँटेको, त्यही भएर सामान भाइहरूले थन्काउँदैछ,
अरे कहना क्या चाहते हो?
ए मिलाउँदैछ सामान माथि लानुको लागि रेडी गर्दैछ। सो है थन यो सामानहरू चाहिँ माथि एउटा स्कुटी र एउटा बाइकमा जान आँटेको हामी तिनजना चिरी भन्ज्याङ। अब यहाँबाट अलिक देखिँदैन, यता माथि छ। सो कस्तो अलिक देखिँदैन क्या, घरले छेलेको छ हौ होइन गाइला, मौसम अलिक अन्धकार छ।
बाहिर निस्केर देखाउनु नि।
ल अरू चाहिँ अलि एकछिनमै, अलि अब त्यस्तै हो। ल साथीहरू, अब चाहिँ हामी चिरी भन्ज्याङतर्फ लाग्यो कामको सिलसिलामा। पछाडि चाहिँ रात भाइ छ, अनि म चाहिँ यहाँ दाइसँग बसेको छु। अरू भिडियो चाहिँ माथि नै हुन्छ, साथी तपाईँहरूलाई म देखाउने नै छु। अहिले चाहिँ बगैँचा चोकमै साथीहरू। हामी चाहिँ जानुपर्ने उयो माथिको डाँडामा। अब यस्तो बाटो छ कि अफरोड। अर्को चाहिँ गाविस वार्ड नम्बर 5 को वार्ड कार्यालय, साथै नजिक स्कुल पनि छ। यहाँ चाहिँ अहिले बाटो बन्दै रहेछ, ड्याङ ड्याङ शीतल मौसम, भेडेटार भए पनि झन्डै टच्छ। चिरी भन्ज्याङ चाहिँ दोस्रो भेडेटार भनेर चिनिन्छ है साथीहरू। हाम्रो गाउँठाउँ चाहिँ तल यहाँ सबै फन्टाङ फन्टाङ पर्ने ठाउँ छ। सोलिङ चाहिँ गर्नु चाहिँ गराएर रहेछ।
यस्तोमा गाडी स्लिप चाहिँ खाँदैन, तर बाइक भएर स्कुटीहरूलाई चाहिँ गाह्रो हुन्छ। बाइक स्कुटीलाई झन् गाह्रो हुन्छ।
सानो बस्ती, चिटिक्कको बस्ती। यो चाहिँ नरकटे, हजुर
नरकटे बस्ती, नरकटे बस्ती।
नरकटे बस्ती चिटिक्कको छ। धेर घर चाहिँ छैन होइन। अब जानुपर्ने चाहिँ हामी ऊ त्यो माथि गोप्चा।
अब चाहिँ हामी चिरिभन्ज्याङको भूमि प्रवेश गऱ्यौँ। लगभग 11-12 किलोमिटर त छैन होला है, 6-7 किलोमिटर छ त। त्यतिको तलदेखि अग्लो उचाइमा हाम्रो चाहिँ चिरिभन्ज्याङमा स्कुलभित्र काम छ साथीहरू होइन। यो चाहिँ दोस्रो भेटार भन्छ यसलाई चाहिँ। तातो घाम, बिहान ठिक्क घाम लाग्दैन। ओह्रालो चाहिँ लास्टै ओह्रालो छ। हामीले चाहिँ उतै परको त्यो नयाँ भवनमा चाहिँ छाना हानिदिनु पर्ने हो साथीहरू होइन। यो स्कुलको नाम चाहिँ जनकल्याण माध्यमिक विद्यालय, यो केराबारी 4 नम्बरबाट पर्छ। परवीन भाइको उसको खास जन्मथलो चाहिँ यतै हो। उसको बाबाको बाजे बोजूको मेन घर त यो माथिको निलोटिनवाला। अनि यहाँदेखि उता चाहिँ याङसिला हुँदै जान्छ साथीहरू होइन। कस्तो हो भाइ उकालो? नयाँ भवन चाहिँ यही हो साथीहरू, सेम रहेछ त तल मुगु स्कुल जस्तै। भन्दैछु यही माथि छाना हान्नुपर्ने अलिकति मात्र छ। यो झ्यालहरूको काम पनि छ, यो रेलिङको काम पनि छ। त्यो साथी त्यो चाहिँ पछि अलि पछाडि, अहिले नै हुँदैन। ल छुट्टै शीतल छ है साथीहरू यहाँ चाहिँ, आनन्द दामी भ्यू। अब चाहिँ हामीले टक्क लगाएर काम गर्नुपर्ने हुन्छ यहाँ। यहाँ चाहिँ अलरेडी पहिल्यै बनाइसकेको रहेछ अरू कसैले होइन, हाम्रो चाहिँ अब यही छाना हान्नुपर्ने। अनि सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ यस्तै छ, कहिले तल कहिले माथि है। आज चाहिँ याङसिला ए चिरुभन्ज्याङ यहाँ चाहिँ भाइ बहिनीहरू टक्क लगाएर स्कुल आउँदैछ होइन। यहाँदेखि पारी देखिएको चाहिँ याङसिला एरिया, ओख्रे अलिक देखिएन, सेर्लेङ सेर्लेङ पनि देखिँदो रहेछ उयो फरक सेर्लेङ होइन।
ओख्रे माथि, ओख्रे धजे,
अनि तलतिरको रमिते,
त्यहाँदेखि उता माथि धजे डाँडा,
धजे डाँडा चाहिँ यो है
बजे होइन धजे,
मालूम है तेरे बाप को मत सिखा, चल।
धजे अरे।
बजे डाँडा।
ल अब चाहिँ हामी काम सुरु गर्ने।
यो चाहिँ चिउरी चोक माथि देखाइदिनु।
अरू चाहिँ के, चिउरी चोक, यो चाहिँ माथि वाडा कार्यालय,
अनि यो चाहिँ मेरो घर है,
के बोले भाइ? अब के बोले?
तिम्रो होइन, तिम्रो बाजेको घर हो।
अनि मेरै त हो नि।
ल अब चाहिँ हामी काम गर्ने, बाँकी भिडियो चाहिँ अरू एकछिनमा हुन्छ साथीहरू। हाम्रो चाहिँ काम भइरहेछ अलिअलि। अब मोबाइल राख्ने स्ट्यान्ड नभएको कारणले चाहिँ गरिसकेर काम गरेको देखाउने साथीहरू होइन। अब किनभने आज जसरी पनि सक्नुपर्ने छ यो चाहिँ। लाइनले साथ दियो भने चाहिँ सकिन्छ। एकदम भोल्टेज राम्रो छ, मुगुको भन्दा राम्रो भोल्टेज छ यहाँ चाहिँ। मुगुमा चाहिँ लास्टै खडी चिट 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 मात्रै गर्थ्यो, यहाँ चाहिँ ओभर पावर पनि छ
अच्छा, हमको सिखा रिया है।
होइन। यहीँमा कता ट्रान्समिटर भएको कारण ऊ यहीँ ट्रान्समिटर रहेछ नि त यो वार्डको कार्यालय छेउमा, त्यही भएर चाहिँ पावर पनि एकदम राम्रो छ। अनि हाम्रो तलकै लाइन हो यो, सुनसरीकै लाइन हो। अनि हाम्रो काम चाहिँ यस्तै हुन्छ साथीहरू होइन। अब यहाँ रेलिङ लाग्छ, रेलिङ चाहिँ अहिले होइन, अलि पछाडि। अब यो अनि यहाँदेखि तल भित्रपट्टि ग्रिलहरू छ, ग्रिल नापेर जानुपर्ने। अनि उतापट्टिको चाहिँ अर्कैले गराएर रहेछ। ल ल अब चाहिँ लाइन गरेर हामी चाहिँ टक्क राजनाथ भाइको जन्मथलो घर होइन। तर तिमी जन्मिनु त तलै जन्मेको होइन, यहीँ हो।
यहीँ हो नि।
अनि खाना खानेलाई अहिले हामी आएर छौँ। अब अकबरेमा तपाईँहरूलाई देखाउँछु, यो रातोहरू पुरै अकबरे, अर्को अकबरे यहाँ छ।
अरू चाहिँ कडक पिरो खालको हुन्छ, यो चाहिँ तितो खालको हुन्छ।
यो चाहिँ एकदम तितो अकबरे हो,
ऐसा कैसे?
तितो अकबरे साथी। टोकेर देखाइदिनु देख्छु नि, टोकेर देखाइदिनु। म केटाकेटी हुँदाखेरि यो नस्पातीको रुख थियो, यहाँ आएर खुब खाएको थाहा छ। लगभग धेरै ठुलो पनि होइन, 6 देखि 7-8 वर्षको हुँदा होला हौ सायद, त्यत्रो उमेरमा अलिअलि थाहा छ।
म पनि 6-7 वर्ष हुँदा
ए त्यतिखेर तिमीहरू त सिँगान दिन्छ।
त्यतिखेर यहाँ हगेको याद छ भन्नु खोजेको।
ए अनि यो माथिको डाँडा चाहिँ सीताथुमको डाँडा हो। प्याराग्लाइडिङको लागि चाहिँ एकदम राम्रो ठाउँ छ, तर सिर्फ यहाँ के भने उयो देखेँ अलिक कस यो कसले देखेको छैन भने पर्वे एकचोटि उडाएको नि यहाँबाट परीक्षण गरेको नि त होइन, सक्सेस भयो नि होइन।
तपाईँले
यहाँ चाहिँ बाख्रा पाल्नुको लागि एकदम उपयुक्त ठाउँ छ, किनभने घाँसहरू टक्क खसी पालो, अनि खसी पालेर ट्याक्क दुई चारवटा खसी पालेर बेच्नु एकदम राम्रो ठाउँ छ।
कतादेखि आउनुभएको बाजे? एकदम ठिक छ। कतादेखि आउनुभएको?
अनि यहाँ चाहिँ बोजूले इस्कुसहरू रोपेर मुन्टा बेच्नुको लागि
ए ल ल, खै पानी हेरेको
बर्खाको बेला राम्रो हुन्छ नि त मुन्टा, एकदम बजारमा भाउ पनि आउँछ। यो याङसिला अनि यो चिरभन्ज्याङ टाकुरे छघरेतिर यसरी नै बेच्छ,
अम्लिसो
अम्लिसो कुच्चो होइन। अनि यो
पत्रास
पत्रास, मलाई खालि प्रसाद मात्रै भन्न आउँछ क्या।
बेनाका च्यापे हो।
ल अब चाहिँ हामी खाना खाने, म खाना खाएको भिडियो चाहिँ गर्दिनँ।
त्यसको लागि उयो डेमो
के इस्कुस, यो चाहिँ इस्कुस है, मुन्टा देख्नुभयो होला नि।
यहाँ आऊ, यहाँ हेर्नु।
ए अँ यता यता पनि रहेछ। अनि यो चाहिँ पुरै, यो चाहिँ सानो थाक्रो लगाइदिने, झ्याप्प हुन्छ, टिप्नु सजिलो हुन्छ नि त भनेर अहिलेदेखि नै पुरै, अब अहिलेदेखि नै गर्नु पऱ्यो छिटो बेच्नुको लागि। अनि यो चाहिँ चिरो भन्ज्याङमा मात्र पाइने उखु है, यो चाहिँ अरूतिर पाउँदैन अरे होइन प्रवीण? यो ब्रान्डेड उखु हो। यसको मूल्य चाहिँ कति पर्छ भाइ?
अहिले रेट बढ्छ समथिङ 4-5 पेटी।
4-5 पेटी। ल साथीहरू, प्रवीण भाइले चाहिँ टक्क लाएर बोल्टिङ गर्दैछ होइन। अनि यहाँ माथि हाम्रो बुनेहरू चाहिँ ढुङ्गामा बसेर पुरा चाउचाउ खाँदैछ। काइला ओ प्रवीण, तर सेम त्यो चारकुनेको माथिल्लोपट्टिको छैन एउटा दाइ, त्यस्तै देखिन्छ हौ। अहिले चाहिँ टक्क यो स्कुलको पुरा टिफिन भइरहेको रहेछ होइन। अनि सब खाजा खानुको लागि, घाम ताप्नुको लागि, जाडो जाडै छ नि त।
के छ भने त्यो चस्मा आज त्यहीँ वेल्डिङ गरेँ, त्यही हातले ल्याउनु न चस्मा चाहिँ
होस् छोड न। यहाँ माथि बहिनीहरूले खाजा खाँदैछ।
लाउनु न चस्मा चाहिँ लाउनु।
जतको कुरा हो, यसले त ओभर देखिने चस्मा त नि त।
तपाईँलाई हौ फर्काउनु न तपाईँतिर चाहिँ।
मलाई झन् खतरा देखेको होला है साथीहरू।
समझ रहे हो?
यहाँ टक्क भाइहरू चाहिँ पुरा रमिता हेर्दैछ, ब्याङ्सिला ध चाहिँ। अहिले चाहिँ मौसम चाहिँ बबाल छ खतरै।
फाइनल्ली काम छाना हान्ने काम चाहिँ सक्यो। अनि एकछिन आराम गरेको। उफ, ढाड दुख्छ घोप्टिँदा घोप्टिँदा साथीहरू होइन। टिन हानेर ढ्याकढुक सकिसक्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। निलो पुरै, अघि रातो सेतो थियो, अहिले निलो भइरहेछ। अनि यहाँ माथि आकाश पनि निलै छ है, निलो सेतो त्यस्तो त्यस्तो छ। सक्यो। परिन भाइ छ म पनि थिएन साथीहरू। अब ल साथीहरू, अब चाहिँ हामी लाग्दिएको। ल साथीहरू, अब चाहिँ हामीले हाम्रो काम सकेर होइन, परिन भाइ चाहिँ माथि जाँदैछ। अनि अहिले दाइ र हामी चाहिँ अब ग्रिल नाप्ने, त्यो पनि झन्डै बिर्सेर छोडेर हिँडेको। परिन भाइ चाहिँ उकालो चढ्यो। ल साथीहरू, खाजा साजा खाएर आज चाहिँ पुरै 100को 100, भुँडी खाली छैन। परवीन भाइ चाहिँ अगाडि, सरहरू चाहिँ फेरिरहेको छ क्या ओह्रालो। जाडो पो हुने रहेछ है दादा त है।
यस्तो अचानक रोक्नु पऱ्यो भने चाहिँ लड्न खोजिन्छ नि।
म त अलि माथि नै भनेर बाटो चाहिँ लास्टै सानो छ बाटो है, तर पनि के ठोकिँदो यो ढुङ्गाले गर्दा।
यसले गर्दा उताबाट बाटो गुमाएको होला पहिला।
ट्र्याक्टर त बिजोगले छिर्ने रहेछ झन् धन्न। तर उताको बाटो त अलिक राम्रै होला
पहिलाको
होइन, पल्लो बाटो छ गरे उता लामेटारबाट।
ए उताको बाटो चाहिँ राम्रो होला।
भाइलाई मजा आउँदैछ।
के गर्छन् त्यो राखा
ल हामी चाहिँ काम सकेर नि कारखाना आइपुग्यो। अब हाम्रो छुट्टी हुने बेला भयो। हाम्रो ठेकेदार अङ्कल चाहिँ उहीँ हुनुहुन्छ होइन।
भिडियो बनाउँदैछ नि
तर चाक चाहिँ लास्टै दुख्यो क्या।
आफ्नो यो पेन्सिल दिएर यसरी माथि
ठिकै ठाउँ ठिकै रहेछ
सजा लाइन त एकदम राम्रो थियो अङ्कल।
हो।
मुख
के चाहिँ नराम्रो त्यहाँ फिनिसिङ कति छ झ्याल नाप्यौ?
नापेर आएको झन्डै बिर्साइएको थियो, धन्न नापेर आइयो। ल साथीहरू, अहिले चाहिँ अब हामी घरतिर लागेको होइन। अब अघि के कस्तो भयो सो तपाईँहरूलाई देखाइहालेँ
चप्पल तपाईँको
होइन। अनि माथिदेखि आएर कारखानामा आइपुग्ने बित्तिकै एउटा साइड नाप्नु गएको थिएँ कन्चक दाइसँग होइन। अनि नापेर आएर घरतिर टुले कुले टुले होइन। अनि सो साथीहरू, मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर होइन, अब त्यस्तो हाँस उठाउने भिडियो त छैन। सो साथीहरू, यसो हेरेर आँखाको जाँच गरिदिनु होला। रमाइलो गर्ने भिडियो छैन, कता रमाइलो गर्ने। यति भन्दै होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरेर
लाइक सेयर सँगै।
सबै कुरा गरिदिनु होला भन्दै राते किरण साथै म समीप हजुरहरू सामुबाट बाई बिदा लिन चाहन्छु। हस् त, बाई बाई।